नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। भर्खरै ओलीलाई एक अर्को झट्का लागेको छ। 5 मन्त्रीले एकैसाथ दिए राजीनामा। एमाले स्थायी कमिटी बैठक आज पनि बस्ने, एकता प्रयासबारे छलफल हुने भएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बुधबार पनि बस्ने भएको छ। एमालेका एक नेताका अनुसार पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अपराह्न 4 बजे प्रधानमन्त्रीकी सरकारी निवास बालुवाटार बस्ने गरी स्थायी कमिटी बैठक बोलाएका हुन्। बैठकमा पार्टी एकताका लागि दोस्रो तहका नेताबीच भएका छलफलबारे ब्रिफिङ गर्ने तयारी रहेको स्रोतले जनाएको छ। एमालेको स्थायी कमिटी बैठक हिजो मंगलबार पनि बसेको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्छन् माधव नेपालले। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूले राखेको 6 बुँदे प्रस्ताव कार्यान्वयन भए एमाले एकताको अझै सम्भावना रहेको बताएका छन्। जनसङ्गठनहरूको भर्चुअल बैठकमा नेता नेपालले एकता प्रयासले सार्थक रूप नलिरहेको बताए। हामी एकताको विपक्षमा छैनौँ, तर 6 बुँदे प्रस्ताव कार्यान्वयन हुने सम्भावना देखिँदैन, नेता नेपालको भनाइ थियो। बैठकमा सहभागी नेता जयन्ती राईका अनुसार पार्टीभित्र देखिएको विवाद हल गर्न गठन भएको कार्यदलको आधिकारिक वार्ता नभएको नेता नेपालले जानकारी दिएका छन्। केपी ओली अप्ठ्यारोमा पर्दा वार्ताको कार्ड फाल्ने गरेको नेता नेपालको भनाइ थियो। हामी पनि एकताको विपक्षमा छैनौँ, तर केपी ओली सहमतिमा बस्न तयार नहुने हो भने धेरै अलमल्ल गर्न हुन्न भन्ने धेरैजसो सहभागीहरूले सुझाव दिएका छन्। राईले भनिन्, बैठकमा अध्यक्ष ओली निकट जनसङ्गठनका नेताहरूले जारी गरेको वक्तव्यप्रति आपत्ति जनाएको थियो। पार्टीबाट निष्कासन गर्ने निर्णय भएमा स्वागत गर्छौँ भनेर विज्ञप्ति जारी गरियो। केपी ओलीकै निर्देशनमा विज्ञप्ति आएको हो भन्ने छलफल भयो। यस्तो विज्ञप्तिले एकता जोगाउन सकिन्न, राईले भनिन्। जनसङ्गठनका नेताहरूले वार्ता गर्ने भए समय तोकेर प्रयत्न गरिरहनु पर्ने, नत्र अलग पार्टी निर्माणका लागि लाग्न नेताहरूले सुझाव दिएका छन्। तर वार्ताको नाममा धेरै अलमल्ल गरिन नहुने जनसङ्गठनका नेताहरूको भनाइ थियो। बैठकको जनसङ्गठनका नेताहरूले संयुक्त वक्तव्य जारी गर्ने पनि निर्णय गरेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। लुम्बिनीका मुख्यमन्त्रीलाई विपक्षीको चुनौती, बहुमत देखाउ नभई राजीनामा दिउँ। लुम्बिनी प्रदेशसभाका विपक्षी दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेललाई बहुमत देखाउन चुनौती दिएका छन्। बुधबार सुरु भएको प्रदेशसभाको 8औं अधिवेशनको पहिलो बैठकमा विपक्षी नेताहरू सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदको मुख्यमन्त्री अल्पमत रहेको भन्दै बहुमत देखाउन वा राजीनामा दिन आग्रह गरेका हुन्। मुख्यमन्त्री पोखरेल संविधानको धारा 168(1) बमोजिम नियुक्त भए पनि अहिले उनको दल एमालेको एकल बहुमत नभएको उल्लेख गर्दै विपक्षीहरूले बहुमत भए प्रदेशसभामा देखाउन चुनौती दिए। विपक्षी दलका सांसदले चर्को स्वरमा राजीनामाको माग गर्दा मुख्यमन्त्री पोखरेलले भने बैठकमा उपस्थित थिएन। नेपाली काङ्ग्रेसका सांसद शङ्कर गिरीले संविधानको धारा 168(1) मा 2 को उपधारा अनुसारको मुख्यमन्त्री हो भनी प्रश्न गरे। यदि 168(1) को हो भने बहुमत छैन भने देखाउन चुनौती छ, होइन 168(2) अनुसारको हो भने कहिले कहाँबाट बनेको हो प्रदेशसभालाई थाहा छैन, उनले भने। मुख्यमन्त्रीले छलछाम र सदमाथि विश्वासघात गरिरहनु भएको छ। संसद गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर संविधान मिचेको, संवैधानिक निकायहरूलाई एमालेको छाया बनाएको र न्यायलाई धम्काउने काम गरेको भन्दै उनले मुख्यमन्त्री पोखरेल ओलीको प्रवक्ता बनेको आरोप लगाए। काङ्ग्रेस प्रमुख सचेतक खानले मुख्यमन्त्री पोखरेल फखरुद्दिन खानले मुख्यमन्त्री पोखरेलले वैशाख 29 गते सांसदको फिर्ते हस्ताक्षर देखाएर एकल बहुमतको मुख्यमन्त्री नियुक्त भए पनि राष्ट्रिय सभा निर्वाचन परिणामले अल्पमतमा परेको पुष्टि भएको बताए। मुख्यमन्त्रीले बहुमत गुमाइसकेपछि अलिम्बन राजीनामा दिनुपर्छ। यदि 168(2) को सरकार हो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधान प्रावधान छ, खानले भने। धेरै जालझेल गरेर कति दिन जाने नीति तथा कार्यक्रम र बजेट असफल भयो भने के गर्ने? संसद छलेर अध्यादेशबाट बजेट ल्याउने कुरा आफूहरूलाई स्वीकार नहुने खानले बताए। जनता समाजवादी पार्टीका सांसद सहसराम यादवले गत वैशाख 19 गते विपक्षी दलहरूले 42 जनाको हस्ताक्षरसहित माओवादी केन्द्रका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गरे पनि प्रदेश प्रमुखले अल्पमतको नेतालाई मुख्यमन्त्री नियुक्त गरेको बताए।
प्रधानमन्त्री ओली र एमालेकै कारण संविधान, गणतन्त्र, संघीयता र समावेशिता धरापमा परेको यादवले बताए। नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर राणाले वैशाख 19 गते नै अल्पमतमा परेकाले संसद छल्न राजीनामाको नाटक गरेर नियुक्त हुनुले मुख्यमन्त्री कुरामा मात्र आदर्शवादी रहेको पुष्टि भएको औँल्याए। उनले बहुमत सिद्ध गर्न मुख्यमन्त्री पोखरेललाई चुनौती दिए। लोकतन्त्रको नारा जपेर संविधान मिचेर अल्पमतले सरकार चलाउन मिल्दैन, राणाले भने। माओवादी केन्द्रका सुदर्शन बरालले केन्द्रमा विपक्षी दलले बहुमत सांसदको हस्ताक्षर बुझाउँदा पनि प्रधानमन्त्री ओलीले सरकार नछाड्नु कुन नैतिकता हो भन्ने प्रश्न गरे। उनले केन्द्रको समस्या प्रदेशमा पनि सरेको बताए। उनले प्रधानमन्त्रीले राष्ट्रपतिलाई प्रधानमन्त्री कार्यालयको कारिन्दा जस्तो बनाएको आरोप लगाए। राष्ट्रिय जनमोर्चाकी सांसद तारा जीसीले मुख्यमन्त्री अविश्वास प्रस्तावबाट पटक पटक भाग्नेले सरकार बहुमतमा छैन भन्ने पुष्टि भएको बताइन्। उनले मुख्यमन्त्रीको राजीनामा माग गरिन्। उनले सत्तामा टिकिराख्ने स्वार्थका कारण नागरिकता अध्यादेश आएको भन्दै यसले मुलुक फिजीकरण र सिक्किमीकरण हुने खतरा बढेको बताइन्। माओवादी केन्द्रका इन्द्रजित थारूले केन्द्र र प्रदेश सबैतिर प्रधानमन्त्री ओली र मुख्यमन्त्रीहरू अल्पमतमा पर्दा पनि संविधान कुल्चेर स्वेच्छाचारी ढङ्गले अघि बढ्न खोजेको भन्दै मुख्यमन्त्रीलाई वैधानिक बाटोमा बहुमत सिद्ध गर्न वा राजीनामा दिन आग्रह गरे। एमाले सांसद लीला गिरीले सरकार अल्पमतमा नपरेको दावी गर्दै समयक्रममा बहुमत देखाउने बताए। प्रदेशसभाको अर्को बैठक जेठ 29 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। निर्वाचन आयोगले महन्त ठाकुरसँग माग्यो केन्द्रीय पदाधिकारीको हस्ताक्षर। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग केन्द्रीय समितिका पदाधिकारीको निर्णयको हस्ताक्षर माग गरेको छ। अध्यक्ष ठाकुरले मंगलबार आफूले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगलाई पठाएका थिए। तर उनले केन्द्रीय समितिको पदाधिकारीको निर्णयको हस्ताक्षर नबुझाएकाले माग गरेको आयोगमा प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। मंगलबार अध्यक्ष उपेन्द्र यादवले पनि अर्का अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो नेतालाई लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएका थिए। दुवै पक्षले एक अर्को पक्षलाई कारबाही गरेर दलको दर्ता किताबमा रहेको विवरण सच्याउन पनि आग्रह गरेका थिए। कारबाहीको निर्णय गर्दा यादवले केन्द्रीय कार्यकारिणी समितिको हस्ताक्षरसहित बुझाएकाले उनीसँग हस्ताक्षर माग नगरिएको श्रेष्ठले जानकारी दिए। आयोगले दुवै पक्षसँग राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिम ढाँचामा विवरण पेश गर्न भनेको प्रवक्ता श्रेष्ठले बताए। उक्त अनुसूची 18मा दलको विवरण हेरफेर भएको निवेदन दिने ढाँचा समावेश छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। गिटी बालुवा निकासी खोलेर सरकारले असली अनुहार देखायो, गगन थापाले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता गगन थापाले गिट्टी बालुवा निकासी खोल्ने निर्णय गरेर सरकारले आफ्नो नेपाली काङ्ग्रेसका नेता गगन थापाले गिट्टी बालुवा निकासी खोल्ने निर्णय गरेर सरकारले आफ्नो असली अनुहार उजागर गरेको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता थापाले संसद नभएको बेला असंवैधानिक सरकारले वैधानिक तवरले जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा गिट्टी बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम घुसाएर सरकारले आफ्नो असली अनुहार र घटिया सोच उजागर गर्दै वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रष्ट भएको बताएका छन्। उनले लेखेका छन्, यो नीतिगत भ्रष्टाचार हो। आफ्ना यारलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भएको छ। चुरे क्षेत्र तहस नहस पारेर तराईलाई मरुभूमिकरण गर्न उद्यत यस्ता प्रयत्नलाई विगतमा संसदीय समितिमा हुँदा पनि पटक पटक रोकेको हो। यसपटक पनि सरकारको यो निर्णय रोकेरै छाड्नेछौँ। अदालतको आदेश, संसदीय समितिका पटक पटकको निर्देशन र नागरिक खबरदारीलाई अनदेखा गर्दै सरकारले जस्केलाबाट ल्याएको यो जनविरोधी कार्यक्रमलाई जनप्रतिनिधिले प्रतिरोध गर्ने भन्दै नेता नेपाल थापाले आम जनता, सञ्चारगत सचेतक नागरिक समाज सबैलाई यसको प्रतिरोध गर्न आह्वान व्यक्त गरेका छन्। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।